हेलो नमस्कार सबैजनालाई। योपालि चाहिँ हैन सप्तकोशीमा कुलमान घिसिङले धेरै ठुलो राम्रो काम गरेको छ। किन भन्दाखेरि सप्तकोशीमा हैन 56 वटा ढोका खोलेर चाहिँ उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ है। जहिले पनि हैन इन्डियाले नखोलिदिएर हैन उताउति सबैको यो झोलेहरूले गरेर यो पार्टीको इन्डियाको त्यो गुलामी गर्नेहरूले गरेर पनि हैन यो 56 वटा ढोका नखोलेको कारणले गर्दा हाम्रो हैन तराईवासीहरूले कति दुःख पाउन पाएको छैन, कति शास्ति भोगेको। सानो क्लिक छ हैन, हेर्नु होला तपाईँहरूले।
त्यस्तो छैन। त्यो 56वटै गेट खोलेर अहिले त्यति गर्दा पनि ओभरटप भइरहेको अवस्था छ। अहिले आवत जावत चाहिँ त्यहाँबाट रोकावट गरेको छ।
भिडियो त हेर्नुभयो नि त हैन तपाईँले हैन, सुरुदेखि अन्तिमसम्म भिडियो त हेर्नुभयो नि हैन, कस्तो लाग्यो त हैन? 56 वटा ढोका खोलेर कति कुलमानले कति राम्रो काम गरेको छ जस्तो हैन, इन्डियाको हैन कति डुबानमा पर्यो होला तिनीहरूलाई, कति ऊ भयो होला। त्यसैको उनीहरूले इन्डियाकोलाई डुबानमा पर्छ भनेर नै उनीहरूले नेपालको ढोकाहरू नखोलिदिने कारण त्यो हो कि नेपालीलाई त जेसुकै होस् हैन, मरे पनि बाँचे पनि तिनीहरूलाई मतलब भएन, इन्डिया चाहिँ बच्नु पर्यो भन्ने कारण चाहिँ उनीहरूको त्यही भएर पनि उनीहरूले नखोल्न नलगाएको हो कि। के गर्नु, नेपाल सरकारको मान्छे नै त्यस्तो हो कि सबै यो इन्डियाको गुलामी दासी बन्नेहरू, यो मोदीको यो दास बन्नेहरूले गर्दाखेरि बिगारेको हो कि सबै देश चाहिँ तुर्लुम्मै डुबारेको त त्यसैले हो। अहिले पनि त त्यही त हालत छ क्यारे होइन। अब इन्डियाको इसारामा त चलिरहेको छ, खै के हो के हो यो यिनीहरूको यो राजनीतिक देख्दा पनि अचम्म लागेर आउँछ, चोर फटाहरूको राजनीतिक देख्दा पनि।